पशुपति कुमारी मल्ल चन्द, उसरी चाहिँ सब धेरैजनाले बोलाउने नाम चाहिँ पुष्पा हो।
ए हजुर।
भए पनि उसरी चाहिँ पशुपति कुमारी मल्ल चन्द।
जोडिनु भयो हजुर।
म चाहिँ अब पहिला चाहिँ खाथेन।
हजुर।
अब जानकी दिदीले चाहिँ पहिला आफूले खानुभएको रहेछ, सरलाई खुवाउनु भयो।
हजुर।
अनि सरलाई खुवाइसकेपछि सरको सन्चो भएको हामीले देखेपछि अनि अलिकति हामीलाई पनि अब आशा जागेको।
हजुर। हजुर।
मेरो पनि पाठेघरमा ट्युमर थियो, 8 mm को थियो।
हजुर।
अब सुरुमा मलाई थाहै थिएन, अब दुख्न थाल्यो, किन भएको दुखाइरहेछ भनेर अल्ट्रासाउन्ड जाँदाखेरि अब ट्युमर छ तपाईँको, अलि ठुलै छ, अपरेसन गर्नुपर्छ कि भन्नुभएको थियो कि।
हजुर।
धेरै ठाउँमा गएँ म, सेतीमा गएँ, मैले त्यो सिंह डक्टरलाई पनि देखाएँ, अनि निसर्गमा पनि गएँ। अनि सबैजनाले अब सकभर अपरेसन नै गर्ने भन्थे कि।
हजुर।
अनि एकजना गार्जेनकै सल्लाहले एकचोटि लखनऊ जाउँ भनेर हामी लखनऊ पनि गयौँ। त्यहाँ पनि 1 महिनाको औषधि दिए। त्यसपछि त्यहाँको डक्टरले पनि अपरेसन नै गर्नुपर्छ, तर उमेर नभएको हुनाले चाहिँ अलि वेट गर्नु, औषधि खाए पनि फेरि अहिले चाहिँ सन्चो भयो भने फेरि बढिहाल्छ भन्नुभएको थियो। अनि त्यसपछि हामीले अपरेसन गर्ने चाहिँ समस्या मान्यौँ, यति छिटो किन गर्ने भनेर। अनि त्यही भएर होलिस्टिकले पनि यो औषधि खायो भने अलि सन्चो हुन्छ, घट्छ भन्नुभयो दिदीले, जानकी कुँवरले। त्यसपछि चाहिँ यो औषधि खान सुरु गरेको 3 महिनामा मैले अल्ट्रासाउन्ड गर्दाखेरि 8बाट एकैचोटि घटेर 4मा पुगेको थियो। अनि 4मा हुँदाखेरि पनि खाइराख्यौँ 6 महिना। सुरुमा 3 महिना खाएँ, अनि 6 महिना खाएपछि फेरि अल्ट्रासाउन्ड गर्न गयो, फेरि घट्यो, 3 mm पुगेको थियो, एउटा 1 mm घटेको थियो। फेरि अझै अनि डाक्टर साहबको सल्लाह अनुसार यहाँ देखाएर रिपोर्ट अझै खानु भनेपछि मैले 9 महिना खाएको, 9 महिनामा लगभग लगभग क्लियर भएको छ। अनि अब अझै खाएँ त बिग्रिन्न होला। म कफी चाहिँ खाइरहेको छु अहिले पनि, अनि के अरे यो पेस्टहरू पनि युज गर्छौँ, होलिस्टिकको धेरै सामान युज गरेछौँ, राम्रो छ।
हजुर जस्ता बिरामीलाई के सल्लाह दिन चाहनुहुन्छ?
सक्नुहुन्छ भने अपरेसन नगर्नुहोस्, यो औषधि खानुहोस्। अपरेसन गरेर सन्चो हुन्छ भन्ने पनि छैन कि, फेरि दुःख हुन्छ, बल्झिन्छ, त्यसले ठुलो रूप पनि लिन्छ। त्यही भएर एकचोटि ट्राई गर्नुहोस्, केही बिग्रिन्न। औषधि खायो भने यसले केही साइड इफेक्ट पनि गर्दैन। अरू औषधि पनि खाइराख्नु, प्लस यो पनि खानु सँगसँगै, केही बिग्रेन। यो खाएर त्यस्तो घाटा चाहिँ छैन, फाइदा चाहिँ छ, सबै कुरामा ठिक छ। हामीलाई लागेको, मलाई लागेको, मैले खाएको अनुभव। हामी चाहिँ अब परिवारमा सबैजना खान्छौँ कफी, अनि त्यो ग्रिन टीहरू सबै लिइरहेछौँ, साबुनहरू, स्याम्पूहरू। सकभर काट्ने चिर्ने कुरा त सकभर नगरेकै राम्रो। अब त्यो त्यस्तो इमर्जेन्सी केस छ भने काट्न पर्यो, नत्र अब सामान्य समस्यामा ल जुनसुकै हस्पिटलमा गयो भने अलि केही देख्यो भने ल अपरेसन गर्नुपर्छ भन्ने जुनसुकै डक्टरको पनि सल्लाह हुन्छ। मलाई चाहिँ त्यत्रो कति ठाउँमा गएँ, अपरेसन नै गर्नु, अपरेसन नै गर्नु भनेर हामी एकचोटि ल काठमाडौँ जाने अपरेसन गर्ने भनेर पनि तयार भएको थियौँ। त्यसपछि त्यहाँ लखनऊ पनि गयौँ, काठमाडौँ हुन लखनऊ मेसिनबाट ठिक होला भनेर। फेरि त्यहाँबाट फर्केपछि त्यहाँ सबै ठाउँ घुमेर आएर यहीँ औषधि खाएको हामीले, यही ठिक छ औषधि। अपरेसनको खर्चमा यो औषधि धान्छ,
अहिले हजुरलाई कुनै त्यस्तो समस्या छैन?
त्यस्तो के पनि छैन सर मलाई समस्या, राम्रै छ। त्यस्तो नराम्रो यसको होइन, मैले यो गरेपछि यस्तो पनि गर्नुपर्छ भन्ने चाहिँ छैन कि, घाटा छैन। यो मैले यो औषधि खाएर मेरो कुनै अङ्गहरू ड्यामेज गर्छ कि त्यस्तो कुनै गाह्रो हुन्छ कि भन्ने चाहिँ छैन कि। भएको कुनै अरू रोगहरू पनि यसले सन्तुष्ट गर्छ। त्यस्तो अब हामीले झुट बोलेर कहाँ हुन्छ, हामीले रिजल्ट छ नि त हामीसँग। त्यो मैले सबै ठाउँ गएको रिपोर्टहरू पनि छ, यहाँको औषधि खाएको रेकर्डहरू पनि छ, मैले अहिले गएर अल्ट्रासाउन्ड गरेको रेकर्डहरू पनि छ।
यो
आफू सन्तुष्ट भएर भने त यसले सन्चै भएन भने त मैले अपरेसन त गर्नै पर्छ नि त, बाँचुन्जेलसम्म त होइन, उपचार त गरौँ भन्ने हुन्थ्यो नि त। सन्चो भएपछि किन अपरेसन गरिराख्न पर्यो?
कतिपय दिदीबहिनीहरू थाहा नभइकन बिहा गर्नुभन्दा पहिला पनि पाठेघर फालेका अवस्था छ र अहिले चाहिँ कतिपय मान्छेहरूलाई कहाँ गएर के हुन्छ भन्ने थाहा छैन। यो भिडियो कसैले हेर्नुभयो भने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यस्तो पाठेघरमा उहाँहरूलाई समस्या छ भने अपरेसन सकभर नगर्नुहोस्। पाठेघर फाल्नु भनेको त हाम्रो एउटा अङ्ग हो, महिलाहरूको लागि एकदम महत्त्वपूर्ण अङ्ग हो। पाठेघर फाल्यो भने महिलाहरूमा धेरै समस्याहरू आउँछ। सकभर नफाल्नुहोस्। तपाईँहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहोस्, त्यहाँ फोन नम्बर होला तल, फोन नम्बर हेर्नु होला र आउनुहोस्, औषधि ट्राई गर्नुहोस्। धेरै कम्तीमा 6 महिना चाहिँ ट्राई गर्नुहोस्, 6 महिनामा तपाईँको रिजल्ट आइहाल्छ। अब 15 दिनमा यसको रिजल्ट आउँदैन, अलि ढिलै आउँछ यसको रिजल्ट चाहिँ। वेट चाहिँ गर्नुपर्छ, सन्चो हुन्छ तपाईँहरूलाई।
आफूले त धैर्य त गर्नुपर्छ। आज मैले 15 दिन खाएँ, सन्चो भएन, फेरि अर्को ठाउँ धायो भने तपाईँलाई सन्चो हुँदैन। दुईटा औषधिको लोड पर्छ खाने मान्छेहरूलाई। तर विश्वास गरेर पनि आफ्नो आत्मा सन्तुष्ट पनि त हुन पर्यो, आफूले विश्वास पनि गर्न पर्यो। मैले 15 दिन खाएँ, फेरि सन्चो भएन भनेर अर्को ठाउँ दौरे त हुँदैन।
हजुर,
आत्मा बलियो बनाएर चाहिँ खानुहुन्छ भने ढुक्क हुनुहोस्, सन्चो हुन्छ।
कतिपय मान्छेहरूलाई यहाँको लोकेसन थाहा छैन, नभएर पनि होला, यो कहाँ छ भनेर फेरि भनिदिनुहुन्छ कि?
यो चाहिँ मैले खाएको चाहिँ यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 फाया मार्गमा जानकी होलिस्टिक भन्ने छ। फाया नेपालकै सटरमा छ के। तपाईँहरूले यो चौराबाट आउँदाखेरि जिपर्काबाट भित्र आउँदा उत्तरतिर फर्स्ट रोड पुललाई क्रस नगरिकन भित्र पस्नुहोस्, आउने बित्तिकै यो सटर भेटिन्छ।